हुन्छ, म तपाईहरुको बीचमा आज परमेश्वरको जीवित वचनबाट हामी सबैजना चर्चमा सेवा गर्दै आएका छौँ, सेवा गरी पनि राखेका छौँ र पनि अझै फोकस गरेर म हामी पछिको पुस्तालाई तयार कसरी गर्ने, हामी हाम्रो पुस्तालाई कसरी तयार गर्दैछौँ भन्ने विषयमा बताउन चाहन्छु। र जुन कुरा हामी परमेश्वरको वचनबाट यो कुराहरू हामी हेर्नेछौँ। भविष्यमा हाम्रो मन्दिरलाई हामीले कसरी मार्गदर्शक गर्दैछौँ भन्ने कुरा तपाईँ र मेरो हातमा ठुलो जिम्मेवारी छ। तपाईँ र मैले सेवा गरिराखेको चर्च भविष्यमा कसरी चाहिँ मार्गदर्शकको रूपमा अगाडि बढेर जानेछ, त्यो तपाईँ र मेरो हातमा परमेश्वरले यो कुराको जिम्मा दिनुभएको छ। हामी एरोप्लेनमा एउटा त्यहाँ चाहिँ पाइलटले चाहिँ प्लेन हाँकिराखेको हुन्छ, तर उसलाई गाइडलाइन गर्ने पनि त्यहाँ कम्पास निडल राखिएको हुन्छ। म कुन दिशातिर गइराखेको छु, कति उचाइसम्म गइराखेको छु, त्यसलाई एउटा गाइडलाइन गर्ने कुरा त्यहाँ राखिएको हुन्छ, जसले पाइलटले चाहिँ ठिक ठाउँमा एरोप्लेनलाई लानको निम्ति सहायता गरेको हुन्छ। त्यसरी चर्चलाई अगाडि बढाउनको लागि परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ कि हामीले भविष्यमा हाम्रो चर्चलाई कहाँसम्म पुर्याउने र कस्तो पुस्तालाई हामीले हस्तान्तरण गर्ने, हामीले कस्तो पुस्ता तयार गर्ने, यो विषय तपाईँ र मेरो लागि धेरै महत्त्वपूर्ण छ। हालेलुया। र यो कुरा परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ है। तपाईँ र मलाई वचन प्रचार गर्न मात्र होइन, अरूलाई सेवा गर्न मात्र होइन, हाम्रो चाहना छ हामी पछिको पुस्ता अझै स्ट्रङ पुस्ता हुन सकोस्, अझै बलियो पुस्ता हुन सकोस्, हाम्रो पुस्ताले अझै हामीभन्दा पनि ठुलो ठुलो कामहरू गर्न सकोस्। हाम्रो आशा त्यो हो। हामी त्यो प्रकारको पुस्ता हामी तयार गर्न चाहन्छौँ। र हामी यहाँ परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। प्रस्थानको 17 अध्यायलाई हामी पल्टाउनेछौँ। प्रस्थानको 17 अध्याय हामी धेरैपल्ट प्रचार गरिसकेको वचन पनि हो र हामी हाम्रा अग्रजहरूबाट हामी सुनेको हुनसक्छ। म तपाईँहरूको बिचमा यो वचनलाई पाठ गर्न चाहन्छु। यहाँ हामी देख्छौँ प्रस्थान 17 अध्यायको हामी 8 पददेखि तलतिर हेऱ्यौँ भने, अनि जब इस्राएलीहरू मिश्रबाट निस्केर जब सिनैको उजाड स्थानमा आइपुगेका थिए, त्यहाँ रपीदीममा जब तिनीहरू आइपुगे, त्यहाँ अमालेकी जातिहरूसँग इस्राएलीहरूको युद्ध भएको छ। र त्यहाँ मोशा इस्राएलीहरूको अगुवा हुनुहुन्छ। मोसालाई सहायता गर्नको निम्ति अरू व्यक्तिहरू पनि तयार भएको छन्, जसको फलस्वरूप मोशा युद्धमा विजय प्राप्त गर्न सफल भएका छन् र मोसालाई सहायता गर्ने व्यक्तिहरू त्यहाँ तयार भएका छन्। हुन्छ, म पढ्न चाहन्छु 8 पददेखि। तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे, अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकपट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्य अस्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। जब इस्राएलीहरूसँग अमालेकी जातिहरू युद्ध गर्नलाई तयार भए, अनि मोसाले यहोशूलाई भन्नुहुन्छ, लडाइँको निम्ति, लडाइँ गर्न जानको निम्ति मानिसहरू चाहिँ चुन र ती मानिसहरूलाई लिएर युद्धमा जानको निम्ति परमेश्वरले यहोशूलाई जिम्मा दिनु, मोसाले यहोशूलाई जिम्मा दिनुहुन्छ कि तिमी चाहिँ युद्ध गर्ने मानिसहरूलाई लिएर जाऊ। तर यहाँ भनेको छ मोशा चाहिँ डाँडाको टाकुरामा त्यहाँ जान्छन्। अनि मोसाले जब दुवै हात उचाल्दाखेरि यहोशूले अमालेकी जातिहरूसँग विजय प्राप्त हुन्छ। जब मोसाको हात झर्दछ अनि फेरि अमालेकी जातिहरू इसरायलहरूले लखेट्ने काम हुन्छ। त्यो डोरो चलिरहेको छ त्यो कुराहरू, किनभने मोसाको हात, मोसा थकित हुन्थे र फेरि हात तल झार्नुपर्ने हुन्थ्यो। र यो क्रम जब जारी रहन्छ, त्यसपछि मोसालाई सहायता गर्नको लागि हारुन र हुर पनि सँगै थिए। जब यो कुरा भइराख्यो, त्यसपछि हारुन र हुरले दुवैजनाले मोसाको हात थामिराखे। जबसम्म इसरायलीहरूलाई योशूले अमालेकी जातिहरूलाई जितेन तबसम्म उनीको हात, मोसाको हात हारुन र हुरले थामी नै राखे। हालेलुया। त्यसपछि हामी देख्छौँ त्यहाँ अमालेकी जातिहरूलाई उनीहरूले लखेटेका छन्, विजय प्राप्त गरेका छन्। हामी यसबाट बुझ्न सक्छौँ, यदि मोसा एक्लै भइदिएको भए युद्ध गर्न अमालेकी जातिहरूसँग को जान्थ्यो? यदि मोसा एक्लै डाँडाको टाकुरामा गएको भए, हारुन र हुर नगइदिएको भए इसरायलीहरूको पराजय हुन्थ्यो। तर मोसाले आफूलाई सहायता गर्ने व्यक्तिहरू तयार भएको कारणले गर्दा त्यहाँ युद्ध जित्न सफल भएका छन्। आमेन। त्यसकारण आदरणीय पास्टर अगुवाजीहरू, म भन्न चाहन्छु, तपाईँ र म चाहिँ फरक फरक पुस्ताका मानिसहरूसँग मिलेर फरक फरक तरिकाले हामी चाहिँ तिनीहरूलाई जिम्मेवारी दिएर हाम्रो मण्डलीलाई समृद्धि बनाउन सक्छौँ, हाम्रो मण्डलीलाई अगाडि बढाउन सक्छौँ। म एक्लै गरेर हाम्रो मण्डलीको समृद्धि म गर्न सक्दिनँ, विकास गर्न सक्दिनँ। हामी पछिको फरक फरक पुस्ताको अगुवाहरू हामीलाई चाहिए। तपाईँ र म कतिपटक मोसा जस्तै थकित हुन सक्छौँ होला, तपाईँ र मेरो जीवनमा निराशपना आउन सक्छ होला, तर जसरी मोसाको हात थाम्नलाई हारुन र हुर तयार भए, तपाईँ र म पनि तपाईँ र मेरो हात थाम्नको निम्ति, सहायता गर्न, प्रार्थनामा उचाल्नको निम्ति, सेवामा सहायता गर्नको निम्ति हारुन र हुर जस्तै व्यक्तिहरू तयार गर्नु। हालेलुया। उहाँहरूले नै तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ अगुवाहरूले। र हामी कसैलाई भन्न सक्छौँ, तपाईँ चाहिँ यो सेवामा जानुहोस् भने, जसरी मोसाले योशूलाई भने, तिमी चाहिँ मैदानमा जाऊ मानिसहरू लिएर, प्रार्थना गर्ने व्यक्ति पनि चाहिन्छ। अनि यी कुराहरू हामी यहाँ देख्छौँ। र हामी यसरी हेऱ्यौँ भने यहाँ मोसा र हारुन एक पुस्ताका मानिसहरू छन्, किनकि मोसाको दाजु हारुन, उनीहरू 3 वर्षको मात्रै, मोसा 80 वर्षको हुँदाखेरि हारुन 83 वर्ष पुग्नु भएको छ। र मोसा र हारुन एक पुस्ताका मानिसहरू छन्। त्यसपछि कालेब र यहोशू र कालेब अर्को जवान पुस्ताका मानिसहरू पनि त्यहाँ छन्। हामी अर्को देख्छौँ, हुर चाहिँ अझै अर्को पुस्ताको छ त्यहाँ, किनकि कालेबको छोरा चाहिँ हुर। र यहाँ 3 पुस्ताका मानिसहरू यहाँ मोसाले आफ्नो साथमा लिएर तयार हुनुहुन्छ। हारुन पनि साथमा, यहोशू कालेब पनि साथ, यहोशू पनि साथमा, हुर पनि साथमा। त्यसकारण हामीले चर्चमा आफू पछिको दोस्रो तेस्रो पुस्ता हामी तयार गर्दै राख्नुपर्छ। हालेलुया। म मरेर गए तापनि मेरो मण्डली चाहिँ दिगो भएर रहनुपर्छ भन्ने हामीले त्यो योजना, त्यो विश्वास, सोचसहित हामीले हामी पछिका अगुवाहरू, पुस्ताहरूलाई तयार गर्छौँ। यदि हामीले यसो गर्न सकेनौँ भने हामी पछिको पुस्ताले चर्चलाई कसरी हाँक्छ त्यो कुरा हामीलाई थाहा छैन। तर हामी यो कुरामा निर्धुक्क हुन सक्छौँ, हामीले हाम्रा असल अगुवाहरूलाई तयार गरेका छौँ भने हामीलाई विश्वस्त हुन्छ, म मरेर गए तापनि मेरो मण्डली चाहिँ, मैले सेवा गरेको चर्च चाहिँ अगुवाहरूले हाँक्नुहुनेछ। हालेलुया। निर्देशित गर्नुहुनेछ। त्यो कुरा हामीले लिनु आवश्यक छ है। तर त्यो कुरा लिन सकेनौँ भने अहिले हाम्रो चर्च भवन राम्रो हुन सक्छ, विश्वासी धेरै हुन सक्छ, सबै कुरा राम्रो भएको देख्न सकिन्छ, तर हामी पछिको राम्रो अगुवा, राम्रो पुस्ता हामीले तयार गरेनौँ भने त्यो मण्डलीको भविष्य कस्तो हुन्छ थाहा हुँदैन, थाहा हुँदैन। त्यसकारण ती भविष्यको पुस्ताहरूलाई तयार गर्नको निम्ति हामी अहिले नै कदमहरू चाल्नुपर्छ।
कदमहरू चाल्नुपर्छ। हामी एक पुस्ताको मानिसहरू मात्रै भएर पुग्दैन, हामीले दोस्रो पुस्ताका मानिसहरू, त्यसपछि तिनीहरूलाई तिमीले पनि आफ्नो अर्को पुस्ताको मानिसहरू तयार गर भन्नुपर्ने अवस्था हुन्छ। यसरी गऱ्यौँ भने अझै राम्रो हुन्छ है। किनकि यहोशू एकदमै जवान थिए त्यतिखेर, अनि मोशालाई टाँट यहोशू साहसी पनि छ, जवान पनि छ। त्यसकारण यहोशू चाहिँ मैदानमा गएर युद्ध गर्न सक्छ, विजय प्राप्त गर्न सक्छ। त्यसको निम्ति हामीलाई चर्चमा जवानहरूलाई पनि हामीले परिचालन गर्नुपर्ने हुन्छ। त्यसकारण एकजना व्यक्ति हामी जसको नाम हामी सुनेका छौँ, जर्मनको तानाशाह हिटलरले यसरी एकपटक भनेका थिए, जसले जवानलाई हात पार्छ त्यसले मात्र भविष्यलाई हात पार्छ। जसले जवानलाई आफ्नो मुठीमा लिन सक्छ त्यसैले नै आउने दिनको भविष्य पनि उसैले तयार गर्छ। जवानहरूमा त्यो प्रकारको क्षमता हुन्छ भने त्यसकारण हाम्रो चर्चमा थुप्रै खुबी क्षमता भएका जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामीले उहाँहरूलाई कसरी परिचालन गर्ने, कसरी उहाँहरूलाई चाहिँ सेवामा लगाउने, जब हामी यसरी गर्छौँ हाम्रो मण्डली आशिषित हुन्छ। एकजना परमेश्वरका जनले यसरी, जोन विस्लीले यसरी भनेका छन्, एउटा पुस्ताले जुन कुरामा सम्झौता गर्छ, एउटा पुस्ताले जुन कुरामा सम्झौता गर्छ, अर्को पुस्ताले त्यसलाई अँगाल्छ। हामीले जुन कुरामा सम्झौता गरेका हुन्छौँ त्यो कुरा अर्को पुस्ताले पनि अँगाल्छ। त्यसकारण तपाईँ र मेरो जिम्मेवारी ठुलो छ। हामीले कसरी चर्चलाई लाँदैछौँ त्यो अनुसार आउने पुस्ताले पनि लान सक्छ, लानुपर्ने हुन्छ। इसरायलीहरूले अमालेकीहरूलाई विजय प्राप्त गरेको कुराहरू हामी यहाँ देख्यौँ। मोसाले आफू पछिको अगुवाहरू तयार, यहोशू तयार गरेको कारणले गर्दा, आफ्नो साथमा हारुन र हुरलाई लिएर गएको कारण, प्रिय तपाईँ र मेरो पछि प्रार्थना गर्ने व्यक्तिहरू मण्डलीमा तयार गर्नुपर्ने हुन्छ। हालेलुया। हामी रात दिन आफै मात्रै खटेर प्रार्थना गरेर सम्भव छैन। हामी पछि हामीभन्दा अझै शक्तिशाली प्रार्थना गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू हामीले तयार गर्नुपर्ने हुन्छ। उहाँहरूको प्रार्थनाले नै हाम्रो सेवा अझ अगाडि बढ्नलाई सहायता हुन्छ। हामी अर्को हेर्नेछौँ प्रस्थानकै 24 अध्यायमा एउटा खण्ड अझै पढ्न चाहन्छु। यहाँ 13 र 14 यहाँ यसरी लेखिएको छ, तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। यहाँ मोशाले कसरी यहाँ निर्देशित गर्नुभएको छ। यहाँ मोशाले यहाँ भन्दै हुनुहुन्छ, मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। यतिखेर मोशाले यहोशूलाई अब पर्वतको टाकुरामा लिएर जाँदै हुनुहुन्छ। अघि नै हामी हेर्दै थियौँ, मोशाले यहोशूलाई भने यहोशू चाहिँ मैदानमा जानेछन्। तर यतिखेर मोशाले यहोशूलाई आफ्नो साथमा लिएर पर्वतको टाकुरामा जाँदैछ। अनि यहाँ भनेको छ, हारुन र हुरलाई अर्को जिम्मा दिएको छ, हामी माथिबाट नआउन्जेल तिमीहरू यही पर्ख। यदि मानिसहरूमा कुनै वाद विवाद भयो भने यो कुरा तिमीहरूले मिलाउनु। त्यसकारण हामी यहाँ हेर्दैछौँ, मोशाले यहोशूलाई यतिखेर साथमा लिएर जाँदैछ। त्यसकारण तपाईँ र म पछिको पुस्ताहरूलाई पनि तयार गर्नको लागि तपाईँ र म साथसाथै उहाँहरूलाई हिँडाउनु कतिपटक आवश्यक हुन्छ। प्रभु येशूले जसरी चेलाहरूलाई 12 जना चेलाहरूलाई तयार गर्नुभयो, उहाँले 12 जना प्रेरितहरूलाई उहाँ आफूसँग हिँडाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, त्यसरी उहाँले तयार गर्नुभयो। त्यसका हामीले पनि हामी पछिको दोस्रो जेनेरेसनलाई हामीले जब सँगै साथमा लिएर हिँड्छौँ, सँगै उनीहरूसँग सङ्गति गर्छौँ, सँगै खान्छौँ, सँगै पढ्छौँ, सँगै सिक्छौँ, हाम्रो पुस्ता त्यही अनुसार तयार हुन्छ। तर हामीले उहाँहरूलाई त्यही अनुसार तयार गरेनौँ, ल अब तपाईँले यो काम गर्नुहोस्, यो काम गर्नुहोस् भन्दाखेरि गाह्रो पर्न सक्छ। तर त्योभन्दा पहिला हामीले तयार गर्नुपर्ने हुन्छ, त्यो साथसाथै तयार गर्नुपर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ। हालेलुया। हामी पछिको अगुवा पनि हामीसँग हिँड्यो भने अझै राम्रो हुन्छ।
उहाँहरूले सिक्नुहुन्छ। हामीले लिएर जान मिल्ने ठाउँमा साथसाथै लिएर हिँड्यो भने उहाँहरू तयार हुनुहुन्छ। उहाँहरू सेवाको निम्ति हामीले निर्माण गर्न सक्छौँ। हामीले एउटा कुरा जहिले पनि सोच्नुपर्छ, म पछि यो चर्चको ह्यान्डलिङ गर्ने एकजना असल अगुवा मैले तयार गर्नै पर्छ। तर त्यो हामीमा दर्शन भएन, सोच भएन भने भविष्यमा चर्चलाई कसले हाँक्ने, कसले अगाडि बढाउने, त्यो दूरदर्शी सोच हामीले अहिलेदेखि नै राख्नुपर्ने हुन्छ। यदि हामी पछि चेला हामीले तयार गर्न सकेनौँ भने भविष्य मण्डलीलाई कसले हाँक्छ, कसले नेतृत्व लिन्छ, कसले सम्हाल्छ, कसले जिम्मेवारी लिन्छ? किनकि सेवा गर्न सजिलो छैन, दुःख छ, गाह्रो छ। यो जिम्मेवारी लिन सच्ची व्यक्तिहरू तयार हुँदैनन्। तर अहिलेदेखि नै हामी तयार गऱ्यौँ भने त्यो अवस्थामा उहाँहरूले जिम्मेवारी लिन सक्नुहुन्छ। आमेन। त्यस कारण अन्य पास्टरज्यूहरू, अगुवाहरू, हामीले चर्चलाई निर्देशित गर्ने कुरा एकदमै हामी पछिको पुस्ता हामी तयार गरौँ। हामी सुन्छौँ युरोपतिर चाहिँ ठुलो ठुलो चर्चहरू खाली भएको छ। हामी देखेका त छैनौँ, म पनि देखेको छैन, तर कति पास्टर अगुवाहरूबाट सुन्ने गरिन्छ ठुलो ठुलो चर्चहरू चाहिँ खाली भएको छ। किन त्यस्तो भयो? चर्च किन खाली भयो? जुन पुस्ताका मानिसहरूले विश्वास गरे, विश्वासी भए, चर्च थियो, तर त्यसपछिको पुस्ताहरूलाई तयार गर्ने काम भएन, चेला तयार गर्ने काम भएन। उनीहरू सबै कुरामा सम्पन्न भए, तर उनीहरूलाई तयार नभएको कारणले गर्दा चर्चको अवस्था त्यो अवस्था। हामीले त्यो कुरा, हामीले हाम्रो हृदयबाट यो कुरा सोच्नुपर्छ। अहिले हाम्रो चर्चमा 150 जना छ भने, 100 जना छ भने, 200 जना छ भने हाम्रो पुस्ताले आउने दिनमा 1000 जना विश्वासीलाई हाँक्ने पुस्ता तयार गर्छ। आमेन। हाम्रो भिजन त्यो प्रकारको हुनु पर्यो कि म मरेर गए पनि आउने पुस्ताले यो चर्चलाई असल तरिकाले हाँक्छ। त्यसको लागि हामी प्रार्थना पनि गर्नु आवश्यक छ। र जसरी यहाँ मोसाले यसरी अगुवाहरूलाई पहिचान गर्यो, त्यसकारण तपाईँ र मलाई चुनौती छ, तपाईँ र मैले हामी पछिको पुस्तालाई तयार गर्दैछौँ कि छैनौँ? हामीले हामी पछिको पुस्तालाई निर्माण गर्दैछौँ कि छैनौँ? म पछि चर्च सम्हाल्ने व्यक्ति तयार गर्दैछौँ कि छैनौँ? हामीले सोच्नु आवश्यक छ। उनीहरूलाई हामीले सिकाउनु आवश्यक छ। तर पछि गएर न्यायकर्ताको पुस्तकमा जानुभयो भने मोसाले यहोशू कालेबलाई तयार गरे, तर जब यहोशूको मृत्यु हुन्छ त्यसपछिका मानिसहरूले अर्को पुस्तालाई तयार गर्ने काम भएको छैन। पहिलो पुस्ता चल्यो, त्यहाँ मोसा इस्राएलीहरूको अगुवा भए, त्यसपछि यहोशूले अगुवाई गरे, कानान देशमा लगे। तर हामी न्यायकर्ताको पुस्तकमा गयौँ भने त्यहाँ भनेको छ उनीहरू सबै कुरा देखेका थिए, परमेश्वरले काम गर्नुभएको कुरा देखेका थिए, उनले विश्वास गरे, सबै कुरा गरे। जब यहोशूको मृत्यु भयो त्यसपछि उनीहरूको अर्को पुस्ताले चाहिँ परमेश्वरलाई चिन्न छोड्यो भनेको छ। उनीहरू अन्य देवी देवताको पछि लागेका छन्, उनीहरू आफ्नै तरिकाले जीवन बिताउन थालेका छन्। त्यसको एउटै कारण त्यहाँ भनेको छ उनीहरूले अर्को पुस्तालाई तयार गरेन, अर्को पुस्तालाई उनीहरूले सिकाएनन् यो कुरा। हामी न्यायकर्ता 2 अध्यायमा जानेछौँ। 2 अध्यायको 7 देखि हामी 10 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल जसले परमप्रभुले इस्राएलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए। इस्राएली जतिले परमप्रभुको सेवा गर्दै रहे, नुनको छोरो यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गासा डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसम्मै तिनकै निज अधिकारको भागमा सिमानाभित्रै गाडे। ते जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो। अब हामी यहाँ हेर्दैछौँ, इस्राएलीहरूले आफ्नो आँखाले देखेका थिए, परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभएको कुरा उनले देखेका थिए, थाहा पाएका थिए, उनीहरूले विश्वास गरेका थिए। तर यहाँ भनेको छ, जब यहोशूको मृत्युपछि जब अर्को पुस्ता आयो, यहाँ भनेको छ परमेश्वरलाई चिन्न छोड्यो, परमेश्वरलाई चिन्न छोड्यो, चिन्दैन थियो, न त उहाँले इसरायलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो। त्यसै कारण परमेश्वरले इसरायलीहरूलाई एउटा कुरा घरिघरि भन्नुहुन्थ्यो, तिमीहरूले आफ्नो छोराछोरीलाई यो कुरा सिकाउनु, उनीहरूले सोध्यो भने परमेश्वरको बारेमा बताउनु, तिनीहरूलाई भन्न नभुल्नु, आफ्नो छोराछोरीलाई आउने पुस्तालाई भन्न नभुल्नु। त्यसकारण हामीले हाम्रो पुस्तालाई बताउनु आवश्यक छ, भन्नु आवश्यक छ। हामी पछिको पुस्ता परमेश्वरलाई नचिन्ने होइन, तर हामीभन्दा अझै बढ्ता गरेर परमेश्वरको सेवा गर्ने पुस्ता तयार होस्। हालेलुया। जब हामी त्यो गर्न सक्यौँ भने तपाईँ र मेरो एउटा अगुवाई चाहिँ सफल भएको देखिन्छ। तपाईँ र म सफल अगुवाको रूपमा हामी देखिन सक्छौँ। त्यो कुरा आउने पुस्ताले मूल्याङ्कन गर्न सक्छ। अनि त्यसपछि तलतिर हेर्दै जानुभयो भने यहाँ सब बहकिएर लागेका छन्। परमेश्वरलाई विश्वास गर्न छोडेर, परमेश्वरलाई पुज्न छोडेर उनीहरू आफ्नै बाटोतिर लागेका छन्। त्यो अर्को पुस्ता किन यस्तो भयो त? योसु पछि अर्को पुस्ता तयार भएन। योसु पछि अर्को पुस्ता राम्रोसँग नेतृत्व गर्ने पुस्ता भएन। त्यसकारण उनीहरू आफ्नो खुसीले जीवन जिउन थाले, परमेश्वरलाई चिन्न छोडे। त्यसकारण तपाईँ र म कतिपटक म नहुँदा नि यो भइहाल्छ नि भनेर सोचेर बस्यौँ भने सायद हामीले सोचेको जस्तो नहुन सक्छ। त्यसकारण हामीले यो कुरा जहिले पनि सोच्नुपर्छ कि म पछि अर्को पुस्ता मैले तयार गर्नै पर्छ। हालेलुया। त्यो चाहिँ असल सफल अगुवा हो जसले आफू पछि अर्को पुस्तालाई तयार गर्छ। त्यो सफल अगुवा। म अघि नै पनि अहिलेको समयमा हुन सक्छ हाम्रो सबै कुरा छ जस्तो लाग्छ, सबै छ जस्तो लाग्छ, तर हामी पछि अर्को पुस्ता हामीले तयार गर्न सकेनौँ भने चर्चको ह्यान्डलिङ कसले गर्ने? त्यो तयार गर्ने जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण हामी सबै कुराहरूमा विषयमा हामीले प्रार्थना गरि नै रहनुपर्छ। म भजन सङ्ग्रहको एक दुईवटा खण्ड पढेर अन्त्य गर्न चाहन्छु। भजन सङ्ग्रह 78, म 4 पद र 6 पदलाई पढ्न चाहन्छु। 78 को 4 र 6। हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुको महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। 6 कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई यी कुरा भनुन्। हालेलुया। यहाँ भनेको छ अर्को पुस्ताले अर्को पुस्तालाई भनोस्, यो कुरा परमेश्वरको बारेमा बताओस्। यहाँ त अझै भनेको छ नजन्मेका शिशुहरूले पनि यो कुरा जानुन्। कसरी थाहा पाउन सक्छन् त? त्यो अर्को पुस्ताले अर्को पुस्तालाई भन्दै जानुपर्ने हुन्छ, तयार गर्दै जानुपर्ने हुन्छ, तब मात्र यो कुरा हुन सक्छ। त्यसैले तपाईँ र मैले हाम्रो छोराछोरीलाई पनि हाम्रो सेवकाईको विषयमा हामीले भन्ने कुराहरू भनिराख्नुपर्छ। सेवकाईको विषयमा हामीले कसरी सेवा गर्दै आएका छौँ, तिमीहरूले कसरी गर्नुपर्छ, यो कुरालाई हामीले उनीहरूलाई एउटा मार्गदर्शकको रूपमा हामीले भन्नुपर्ने हुन्छ। म एउटा अन्तिम पद पढ्न चाहन्छु, 71 को 18। यसरी यहाँ वृद्ध मानिसको प्रार्थना छ। 71 को 18, हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हालेलुया। यहाँ भनेको छ म वृद्ध हुँदासम्म, वृद्ध हुँदा मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्, किनकि मैले अर्को पुस्तालाई बताउनु पर्नेछ, अर्को पुस्तालाई भन्नु पर्नेछ, त्यसकारण मलाई नत्याग्नुहोस्। यो भन्ने सिकाउने कुरा जीवनभरि नै हो। हामी वृद्ध हुँदा यहाँ भनेको छ कपाल फुलिसक्दा, किनकि हामीले अर्को पुस्तालाई भन्नु छ।
तयार गर्नु छ। अनि यहाँ वृद्ध मानिसको प्रार्थना, मलाई नत्याग्नुहोस्, किनकि यो कुरा म आउने पुस्तालाई अझै भन्नु छ, बताउनु छ। त्यसै कारण हामी सबैजना यो कुरामा एकदमै ध्यान दिनुपर्नेछ। म पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामीलाई चिन्ता लाग्छ, हामी पछिको अगुवा कस्तो अगुवा हामी तयार गर्दैछौँ, म पछिको कस्तो अगुवा तयार हुँदैछन्, पुस्ता तयार हुँदैछ। त्यसकारण म आज उत्साह दिन चाहन्छु, हामीले यो कुरा महसुस गरौँ, हामीले हाम्रो चर्चमा असल पुस्ताहरू तयार गर्नेछ। हालेलुया। असल पुस्ताहरू, जवानहरू तयार गर्नु छ।